माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको दोस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब म माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङलाई विधायन सम्बन्धी विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले विधायन सम्बन्धी विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले प्रस्तुत गर्नुभएको विधायन सम्बन्धी विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। माननीय भैरव सुन्दर श्रेष्ठ।
अध्यक्षज्यू, अहिले पेश गरिएको यो विधान सम्बन्धी विधेयकका सन्दर्भमा हामी छलफलमा भाग चाहिँ लिइरहेका चाहिँ छौँ। वास्तवमा यो विधेयक संविधान घोषणा भएसँगै पहिले नै आउनु चाहिँ पर्थ्यो। संविधान घोषणा भएको करिब 8 वर्ष बितिसक्यो, त्यसपछि मात्र यो विधेयक चाहिँ सदनमा चाहिँ आयो। यदि संविधान घोषणा भएसँगै पहिले नै आइदिएको भए धेरै कुराहरू संविधानमा व्यवस्था भए अनुरूप कानुन निर्माणको सवालमा चाहिँ निकै सघाउ चाहिँ पुग्ने चाहिँ थियो। हामीले के गर्यौँ भन्दा यो विधेयक ल्याउनुभन्दा पनि नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 बमोजिम सदनमा पेश गर्ने विधेयकका सन्दर्भमा चाहिँ सबै प्रक्रियाहरू त्यसै कार्य सम्पादन नियमावली 2064 बमोजिम हामीले अहिलेसम्म अगाडि बढायौँ र त्यसरी अगाडि बढाउँदा जुन विषयमा विधेयकहरू सदनमा ल्याइन्छन् ती विधेयकहरू व्यापक जनताका बीचमा, व्यापक सरकारवालाका बीचमा छलफल र बहस, त्यसै गरी हामीसँग विज्ञ समूह पनि हामीले यो नीति अनुसन्धान प्रतिष्ठान चाहिँ गठन गरेका चाहिँ छौँ, नेपाल कानुन आयोग बनाएका चाहिँ छौँ र विधेयक सदनमा आइसकेपछि र म त्यो विधेयक चाहिँ दफा छलफलको निम्ति समितिमा गइसकेपछि धेरै कुराहरू बाजेका र ती बाजेका कुराहरूलाई हामीले संशोधन मार्फत धेरै कुरा सच्याएर ट्र्याकमा चाहिँ लिएर चाहिँ आयौँ। तर चाहिँ यो विधेयक अब यो भर्खरै मात्रै आएको चाहिँ छ। संविधानमा चाहिँ अब संविधान जुन चाहिँ छ के देखिन्छ भन्दाखेरि नेपालमा संविधानमा व्यवस्था भएका कुराहरूलाई हेर्ने भने नेपालमा समाजवाद आइसक्यो भन्ने खालको कुराहरू चाहिँ छ। तर व्यवहारमा समाजवाद त कहाँ हो, हामी कतातिर जाँदैछौँ भन्ने कुरा अहिलेका चाहिँ कुण्ठाहरू, अहिलेका आक्रोशहरू, यी यावत कुराहरूले हामी कतातिर उन्मुख चाहिँ छौँ भन्दा जनताको ठुलो आक्रोश चाहिँ सरकारप्रति चाहिँ छ। बिचमा 2074 सालको संविधान बमोजिम निर्वाचन सम्पन्न भएपछि संविधान नेपाल सुखी नेपाली अनुरूप केपी ओली नेतृत्वको सरकारले जे कुराहरूलाई अगाडि बढाएको चाहिँ थियो, त्यो सरकारको बहिर्गमन पश्चात अहिले यो सरकारले जे गर्छु भनेको चाहिँ थियो ती कुराहरू आज हुन सकेका छैनन् र हामीलाई दुःख लागिरहेको चाहिँ छ। पछिल्लो समयमा चाहिँ अहिले हामीले चाहिँ यो विधान व्यवस्थापन समितिमा चाहिँ हामीले एउटा उपसमिति बनाएका थियौँ। त्यो उपसमिति अनुरूप त्यसले पनि आफ्नो प्रतिवेदन यहाँ चाहिँ बुझाएको नै छ। अहिले पनि के हो भने सङ्घले बनाउनु पर्ने कानुन करिब 40 वटा चाहिँ छन् र प्रदेशले बनाउने कानुन 24 वटा छन् र स्थानीय तहले बनाउने कानुनहरू 6 वटा चाहिँ छन्। राज्य शक्तिको प्रयोग 3 तहबाट हुन्छ, सङ्घ र प्रदेश र स्थानीय तहबाट चाहिँ हुन्छ। आज यी कानुनहरू बन्न सकिरहेको अवस्था चाहिँ छैन। र यो कस्तो छ भन्दाखेरि यो विगतमा चाहिँ कस्तो थियो भन्दाखेरि यो ऐन तुरन्त प्रारम्भ हुनेछ भन्ने खालको अमूर्त कुराहरू राखिने, ती अमूर्त कुराहरूलाई हामीले ट्र्याकमा लिएर आएर 31औं दिनदेखि भन्ने चाहिँ ल्याएर आएका चाहिँ छौँ। त्यसै गरी विधेयकका हरेक चाहिँ ठाउँमा नियमावली बमोजिम, विनियम बमोजिम, त्यसपछि निर्देशिका बमोजिम, कार्यविधि बमोजिम र थप अन्य भनेर त्यस्ता कुराहरू पनि त्यहाँ घुसाइन्थ्यो र ती कुराहरूको अभावमा त्यसको स्पष्ट व्यवस्था नभएको कारणले गर्दाखेरि ऐनहरू बने, ती बनेका ऐनलाई कार्यान्वयनमा ल्याउनको निम्ति समस्याहरू पैदा चाहिँ भएर अहिले पनि नियमावली कतिपय ती विनियमहरू र कतिपय कार्यविधिहरू नबनेको कारणले गर्दाखेरि जनताले सेवा र सुविधाहरू पाउन सकेका चाहिँ छैनन्। र यो ऐन, यो विधेयक जसरी चाहिँ अहिले चाहिँ आएको छ, यो विधेयकलाई समृद्ध बनाउन निम्ति हामीले दफा छलफलको निम्ति आफ्ना संशोधन चाहिँ हामी हाले नै छौँ। संशोधन मार्फत यो विधेयकलाई समृद्ध बनाउनेछौँ र यो विधेयकले अब के कुरा चाहिँ ग्यारेन्टी गर्नेछ भन्दाखेरि ऐनको गुणस्तरीयता र एकरूपता ल्याउनमा यसले सहयोग पुर्याउने चाहिँ छ। अभिलेखलाई व्यवस्थित गर्ने र प्रकाशन गर्ने कुरालाई व्यवस्थित गर्ने चाहिँ छ। प्रत्यायोजित विधानको निर्माण प्रक्रिया र सीमा निर्धारणको कुराहरू यसले यकिन गरेको छ। त्यसैले सम्माननीय अध्यक्ष, म एक मिनट भन्न चाहिँ चाहन्छु, विधेयकको अन्तर्वस्तुमा पछि त जाउँला, तर पनि विधेयकको अन्तर्वस्तुमा चाहिँ फेरि पनि अहिले गर्न सक्नेछन् भन्ने खालका शब्दहरू त्यहाँ राखेका छन्। यी कुराहरूलाई हामी संशोधन मार्फत यसलाई चाहिँ बनाउनेछौँ र सबै नागरिकको कानुनलाई कानुन मेरो हो, आफ्नत्व हो भन्ने खालको हुने गरी अबका दिनमा चाहिँ कानुन प्रक्रियामाथि सम्बन्धित मन्त्रालय त्यस रूपमा जाने चाहिँ छ र नीति अनुसन्धान आयोग चाहिँ छ। त्यसै गरी हाम्रो चाहिँ नेपाल कानुन आयोग चाहिँ छ। यी समग्रमा सबैको सुझाव चाहिँ लिएर कानुनलाई समृद्धि बनाएर अगाडि बढाउनु पर्नेतर्फ सरकारको ध्यान जाओस्। म यही कुरा राख्न चाहन्छु सम्माननीय अध्यक्ष मार्फत। धन्यवाद।
माननीय तुलसा कुमारी दाहाल।
महोदय, आज हामी विधायन सम्बन्धी विधेयक 2080 माथि चाहिँ सैद्धान्तिक छलफल गरिरहेका छौँ। म यो विधेयकलाई स्वागत गर्न चाहन्छु। यो विधेयक राष्ट्रिय सभाबाट उत्पत्ति भएको हो। यसले विधान व्यवस्थापनको विषय र प्रत्यायोजित विधानको विषयलाई समेटेर प्रस्ताव गरेको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले 2 वर्ष अघि नै 78 साल असोज 6 गते नै यो विधेयकको आवश्यकता महसुस गरी प्रत्यायोजित विधानको व्यवस्था गर्नको लागि यो विधेयकको मस्यौदामाथि छलफल गरी सङ्घीय मामिला तथा कानुन मन्त्रालयसँग छलफल गरेर सुझाव समेत दिएको छ सङ्घीय संसदमा चाँडो ल्याउनको लागि भनेर। अलि ढिलो गरी भए पनि यो विधेयक सदनमा आएको छ, त्यसैले पनि म स्वागत गरिरहेको छु। नेपाल सरकार कानुन मन्त्रालय कानुन मामिला कानुन तथा सङ्घीय मामिला माननीय मन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी निवर्तमान सभापति रामनारायण बिडारी राधेश्याम अधिकारीलाई पनि म सम्झन चाहन्छु। यो विधेयकको सैद्धान्तिक पक्ष मिश्रित भएर आएको छ। दुईवटा विषयहरू मिसेर ल्याउँदा कतिपय विषयवस्तुमा दोहोरोपन त देखिन्छ। पूर्ववर्ती प्रत्यायोजित विधानहरूको सङ्कलन अभिलेखको सन्दर्भमा चाहिँ अलिकति मौन रहेको छ। यसका सबल पक्षको रूपमा नेपालको संविधान मौलिक हकमाथि कुनै पनि प्रतिबन्ध नलगाउने, ऐनले दिएको अधिकार सीमा बाहेक नियमन गर्ने, इजाजत पत्र दिने, जारी गर्ने, शुल्क निर्धारण गर्ने, कोष निर्धारण गर्ने, नियुक्ति अवकाश र योग्यताको निर्धारण गर्ने जस्ता विषयहरू प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुने हुँदा राखिनुहुन्न भनेर भनेको छ। एकपल्ट प्रत्यायोजित भएको अधिकारलाई पुनः प्रत्यायोजित गरिने हुने छैन। सारवान विषय, दण्ड सजाय, कर निर्धारण जस्ता विषय ऐन बाहेक सहायक कानुनमा राखिने छैन भनेको छ। आम जनताको जीवनमा लागू हुने प्रत्यायोजित विधानहरू प्रकाशन गर्नुपर्ने, प्रकाशन नहुँदासम्म लागू नहुने भन्ने विषयलाई प्रस्ताव गरिएको छ। यो सबल पक्ष पनि हो। विधेयकको मसौदा तयारीको अवस्थामा नै मसौदाकारको अवधारणामा स्पष्ट ल्याउने छ। सरकारवाला पक्षको राय सुझाव लिनुपर्ने व्यवस्था गरिएको छ भने सङ्घ, प्रदेश, स्थानीय तहले प्रत्यायोजित विधानको सीमाभित्र रही मातृ ऐनले दिएको अधिकारभन्दा बाहिर गएर सहायक कानुन बनाउन पाउने छैन। आगामी समयमा विधेयकहरू, अध्यादेश लगायतका विषयहरूको क्यालेन्डर बन्नेछ, अभिलेखन हुनेछ, दर्ता हुनेछ। यसको एकीकृत हुने र समीक्षा समेतमा सहजता प्रदान गर्नेछ। यस विधेयकमा पनि प्रत्यायोजित विधानहरू पुनः प्रत्यायोजित गर्न सकिने एउटा दफा राखिएको छ, यसलाई हटाउनुपर्छ। नियमावली नै कार्यविधि हो भने फेरि कार्यविधि बनाउनु पनि प्रावधानको आवश्यकता देखिँदैन। यो विधेयकको आवश्यकता किन पनि थियो भने ऐनको कार्यान्वयन मापन मूल्याङ्कन गर्ने, 5 वर्षपछिको 1 वर्षको मूल्याङ्कनको समय रहने कुरा विभिन्न विधेयकहरूमा छलफल हुँदै आएको थियो र अहिले चाहिँ यो ऐन यो विधेयकको रूपमा यसै विधेयकमा प्रस्ताव गरिएको छ। यो ऐन समय सापेक्ष छ, समसामयिक छ, समसामयिक रूपमा परिमार्जन गरिएको छ। एकातर्फ पनि अर्कोतर्फ प्रत्यायोजित विधानहरूको प्रकाशन गर्ने, दर्ता गर्ने, अभिलेखीकरण गर्ने र एकीकृत पुस्तकको रूपमा चाहिँ निकाल्ने र विद्युतीय प्रति वेबसाइटमा प्रकाशन गर्ने प्रावधान समेत राखिएको हुनाले यो विधेयकलाई हार्दिक स्वागत गर्न चाहन्छु।
माननीय कृष्ण प्रसाद पौडेल।
सम्माननीय अध्यक्षज्यू, संविधानको मर्म र भावना अनुसार संघीयता कार्यान्वयनका लागि आवश्यक कानुनहरू समयमै बन्न नसक्दा सिर्जित समस्याहरूलाई मध्यनजर राखी विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक ढिलै भए पनि आएको छ, यो सकारात्मक छ, यसलाई म स्वागत गर्न चाहन्छु र यसका केही सकारात्मक पक्षहरूलाई बुँदागत रूपमा राख्न चाहन्छु। नेपाल सरकारको नीति तथा कार्यक्रम, बजेट, आर्थिक योजना र क्षेत्रगत नीति तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताद्वारा सिर्जित दायित्व समेतका आधारमा प्रत्येक मन्त्रालयले चालु आर्थिक वर्षमा निर्माण गर्नुपर्ने विधेयक पहिचान गरी प्रत्येक वर्षको जेठ महिनाभित्र विधेयकको प्राथमिकता क्रम खुलाई कानुन मन्त्रालयमा पठाउनु पर्ने प्रावधानले सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमा कानुनको अभावले प्रभावित नहुने देखिन्छ। विधेयकमा सम्बन्धित सरकारवालाहरूलाई सहभागी गराउने व्यवस्थाका अतिरिक्त सर्वसाधारणलाई पनि विधेयक निर्माणका क्रममा सहभागी गराउन लिखित रूपमा राय दिन सकिने व्यवस्था भएबाट यस अघिका गुठी विधेयक, चिकित्सा शिक्षा विधेयक, शिक्षा विधेयकलाई लिएर भएका गुनासा आन्दोलन नहुने र विधेयकमा सबैको अपनत्व र स्वामित्व कायम हुने देखिन्छ। सरकारले पहिलो पटक सरकारी विधेयक निर्माण गर्ने समय र विधिबारे कानुन निर्माण गर्न लागेको हुँदा कानुनमा क्वालिटी र युनिफर्मिटी आउने देखिन्छ। यो विधेयक कार्यान्वयन पश्चात योजना कार्यान्वयनमा कानुनको अभाव देखाएर पन्छिने परम्पराको अन्त्य हुने सम्भावना पनि देखिन्छ। ऐन कार्यान्वयनका लागि सरकारले आवश्यक नियमावली, निर्देशिका, कार्यविधि, मापदण्ड आदि समयमै बनाउनु पर्ने बाध्यता यसले सिर्जना गर्न पनि सक्छ। विधेयक तर्जुमा प्रक्रियालाई थप पारदर्शी र सहभागितामूलक बनाउन सहयोगी हुन्छ। यो मोर डेमोक्रेटिक पनि हुन्छ। प्रस्तुत व्यवस्थाले सङ्घीय संसदमा पेश हुने सरकारी विधेयक वार्षिक कार्यतालिकामा आधारित भई नियमित रूपमा सङ्घीय संसदमा पेश हुने तथा सङ्घीय संसदको विधायकी कार्यलाई थप प्रभावकारी, व्यवस्थित र नतिजामुखी बनाउन पनि यसले सहयोग गर्छ। धन्यवाद।
माननीय देवेन्द्र दाहाल।
सम्माननीय अध्यक्ष महोदय, विधान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक यो सदनमा प्रस्तुत भएको छ। सर्वप्रथम त म यसको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु, कानुन मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने यो धेरै अगाडिदेखि नै ल्याउनका लागि भनेर माग भइआएको थियो र धेरै विषयहरूमा यहाँ कानुन ल्याउनु पर्यो, कानुन ल्याउनु पर्यो भनेर माग आउँछ, आन्दोलन पनि हुन्छन्। तर यो चाहिँ यति महत्त्वपूर्ण विधेयक हो कि यो विधेयकले अब कानुनी रिक्तताहरू जुन छन् त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन मद्दत गर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा यसको स्वागत गर्न चाहन्छु। अब यो यसमा खास गरी अवधारणागत कुराहरूको बारेमा हामीले धेरै छलफल गऱ्यौँ। अवधारणा आउनु पर्यो सबभन्दा पहिले विधेयकको आवश्यकताको बारेमा भनेर यसबारेमा धेरै पटक छलफल पनि भयो, माग पनि भयो, कानुन मन्त्रालयका अधिकारीहरूसँग छलफल पनि भयो, तर त्यो आइरहेको थिएन। अनि अर्को कुरो प्राथमिकता निर्धारण गर्नुपर्ने, कुन कुन कानुन बनाउने यो वर्ष, नीति तथा कार्यक्रम एकातिर छ, कानुन अर्कोतिर छ, अनि कसलाई के लाग्छ त्यसको आधारमा कानुन आउने जुन प्रचलन थियो त्यसलाई यसले अन्त्य गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। त्यसले गर्दाखेरि यो अवधारणाहरूको आधारमा कानुन आउने कुरा यसको महत्त्वपूर्ण कुरा हो र अनि क्यालेन्डर बनाएर प्राथमिकता निर्धारण गर्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो। र केही विधेयकहरूमा अवधारणा पत्र आउन पनि थालेको छ, तर त्यो औपचारिकता मात्र सीमित छ र यो रिसर्च ओरिएन्टेड हुनुपर्छ, यो अध्ययनमा आधारित हुनुपर्छ। यो अवधारणा पनि, अवधारणा यसै मान्छेलाई के लाग्यो कोठामा बसेर सोचेर यसो लेख्ने भन्दा पनि यो रिसर्च ओरिएन्टेड नै हुनुपर्छ। अवधारणा तयार गर्दाखेरि पनि त्यो हुनुपर्छ। म मान्य कानुन मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अनि अवधारणाको बारेमा विधान व्यवस्थापन समितिमा छलफल गरिनुपर्छ, त्यहाँ पनि छलफल गरिनुपर्छ त्यो अवधारणाको बारेमा। यो पनि म भन्न चाहन्छु, यसमा सुझाव दिन चाहन्छु। अनि अर्को कुरो एउटा यो ऐन प्रारम्भ भएको मितिले 31औं दिनदेखि यो प्रमाणीकरण भएको मितिबाट 31औं दिनदेखि लागू हुनेछ भन्ने कुरालाई चाहिँ त्यसको जस्टिफिकेसन चाहिँ यो कानुनले गर्नुपर्छ, यो विधेयकले गर्नुपर्छ। त्यसको जस्टिफिकेसन के हो त, 31 दिन किन भनेको भन्ने बारेमा चाहिँ यसले यो यसमा लेख्नुपर्छ, यसमा उल्लेख गर्नुपर्छ। मैले के भन्न खोजेको भने 31औं दिन लागू भएका दिनमा चाहिँ त्यसमा त्यसलाई आवश्यक पर्ने, त्यो कानुन लागू गर्नका लागि आवश्यक पर्ने नियमावलीहरू पनि सँगसँगै आउने कुरा यही विधेयकमा उल्लेख गर्नुपर्छ। म यो अनुरोध गर्न चाहन्छु। अर्को कुरो सम्मान्य अध्यक्ष महोदय, यो पुरानो कानुन संशोधन गर्न बनेको विधेयक सम्बन्धी कुराहरूमा एउटा प्रचलन छ, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक भनेर आउँछ र एकैचोटि 80-90वटा, 84 कि कतिवटा, 84 जस्तो लाग्छ त्यो एउटा आएको छ, 81वटा होला, त्यो जे होस् 80 भन्दा बढी कानुनहरू चाहिँ एउटैमा आएको छ। त्यो गर्न पाइँदैन, हास्य उत्सवमा यसरी चाहिँ कानुन ल्याएर पास गर्न पाइँदैन र त्यसलाई पनि क्रम छुट्याएर ल्याउनुपर्छ र त्यसको पनि प्राथमिकता निर्धारण गर्नुपर्छ, कार्यतालिका बनाएर आउनुपर्छ। अर्को कुरो यो कानुन मापन कार्यान्वयन सम्बन्धी जुन कुरा छ, हामीलाई दिएको अधिकार हो, यो विधान व्यवस्थापन समितिलाई दिएको अधिकार हो, यसमा उल्लेख भएर आएको छ कि कानुन मन्त्रालयले गर्ने भनेर यो कुरा हटाउनुपर्छ र हामी संशोधनमा पनि हाल्नेछौँ। वास्तवमा दुईटा के अरे कार्यक्षेत्र भनेर राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिलाई तोकिएको मध्ये दोस्रो ऐन कार्यान्वयन मापन तथा अध्ययन अनुसन्धान भनेर राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिलाई दिएको अधिकार पनि यहाँ चाहिँ कानुन मन्त्रालयमा लगेको छ। त्यो कुरालाई चाहिँ फिर्ता गरेर त्यही विधान व्यवस्थापन समितिले नै यो काम चाहिँ गर्नुपर्छ। हस् त, धन्यवाद।
माननीय सुरेश कुमार आले मगर।
सम्माननीय अध्यक्ष महोदय, यो विधेयक विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पहिले यही राष्ट्रिय सभाबाट उत्पत्ति भएको रहेछ हामी आउनुभन्दा अगाडि। यस अर्थमा यो विधेयकको अपनत्व लिँदै हामी अगाडि बढिरहेका छौँ र आज जुन यो विधेयक यहाँ प्रस्तुत भयो यो चाहिँ स्वागतयोग्य छ र विभिन्न विधेयकहरू हुन्छन्, ऐन कानुनहरू बन्छन्, यसका प्रक्रियाहरू हुन्छन्, त्यो बारेमा युनिफर्मिटी नभएको अवस्था, कुन विधेयक कता हो, कुन विधेयक कता हो, कुन विधेयक कहिले आउनुपर्ने हो, कुन ऐन कानुन कहिले बन्नुपर्ने हो आदि इत्यादि भटकल भएको अवस्था भने कुनै कुनै विधेयक चाहिँ नबने, कुनै कुनै ऐन कानुन चाहिँ नबनेर अप्ठ्यारो भइरहेको अवस्था, यो सबै सबै चिर्नका लागि पनि यो विधेयकले सहज गर्छ होला, सजिलो बनाउँछ होला भन्ने लागेको छ। त्यसैले यो विधेयकको महत्त्व यस अर्थमा छ र कतिपय कुराहरू यसमा चाहिँ फेरि हामीलाई पनि अलिकति अस्वाभाविक लाग्ने खालका चाहिँ छन्। जस्तो अब यो संसदको अधिकारलाई चाहिँ कटौती गर्ने किसिमबाट यो विधेयकमा केही प्रावधानहरू रहेका छन् भन्ने देखिन्छ। त्यो कुराहरूमा हुन त यद्यपि यसले थुप्रै प्रक्रिया पार गर्नुपर्नेछ, थुप्रै चरणहरू अझै पनि छन्। यो विधान व्यवस्थापन समितिमा यो होला, प्रतिनिधि सभामा पनि यो छलफल होला, यसमा चाहिँ संशोधन प्रस्तुत गर्नुपर्ने चाहिँ छ नै। तथापि यति नै बेला सुरुमा नै त्यस्ता कुरा नआइदिएको भए हुन्थ्यो भन्ने हामीलाई चाहिँ लागेको छ। त्यसैले मुख्य कुरा चाहिँ फेरि के छ भन्दाखेरि कुनै पनि ऐन कानुन अथवा विधेयक ऐन कानुन निर्माण गरेर मात्रै चाहिँ हुँदैन। मुख्य कुरा इमान्दारीको हो, मुख्य कुरा कार्यान्वयनको हो र मुख्य कुरा इमान्दारीको हो। इमान्दारीपूर्वक कार्यान्वयन हुन्छ कि हुँदैन, पहिलो कुरो त विधेयक बन्छ कि बन्दैन, ऐन कानुन बन्छ कि बन्दैन भन्ने कुरा हुन्छ। त्यो बनिसकेपछि त्यो चाहिँ इमान्दारीपूर्वक कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ। त्यो इमान्दारीपूर्वक कार्यान्वयनको कुरा चाहिँ त्यो पछिको कुरा हुन्छ। यति बेला चाहिँ ऐन कानुन निर्माणको कुरा हुन्छ। हो, त्यसैले हामी यो चरणमा यति बेला छौँ र यति बेला यो जुन विधेयक यहाँ प्रस्तुत भएको छ, यो विधेयकको बारेमा सधैँ छलफल गर्नुपर्दा चाहिँ यिनी कुराहरू चाहिँ राख्दा हुन्छ भन्ने लाग्छ। तथापि यसमा जुन कुराहरू छन् हामी पछि दफा छलफलमा जाँदाखेरि पनि चर्चा गर्नेछौँ। अहिलेलाई चाहिँ भने विधान तर्जुमा प्रकाशन तथा प्रदेश विधानमा एकरूपता कायम गर्ने सम्बन्धमा आवश्यक कानुन व्यवस्था गर्न वाञ्छनीय भएकोले भन्ने किसिमबाट जुन आएको छ, यसले मोटामोटी समग्र पाटोलाई समेट्छ भन्ने लागेको छ। तैपनि यसमा चाहिँ कतिपय कमी कमजोरीहरू जो छन् त्यो पछि हामी चाहिँ त्यसलाई पुरा गर्दै जान्छौँ सबैको सहयोगले। यसमा विज्ञहरूको पनि के अरे सहभागिता हुने कुरा, त्यसै गरी सरकारवाला, विशेष गरेर सरकारवालाहरूको पनि चाहिँ के छ भन्दाखेरि सहभागिता हुने राय लिने भन्ने कुरा राखिएको छ। यो कुराहरू पनि त्यहाँ हुने भएको हुनाले अन्तिममा जाँदाखेरि यो विधेयकले पूर्णता पाउला र हामीले सोचे जस्तो राष्ट्रिय सभाका पूर्व मान्यज्यूहरूले पहिले नै अपेक्षा गरेर सोचेर जुन जसरी प्रस्ताव गर्नुभएको थियो त्यसरी यो जाला भन्ने लाग्छ। यिनै कुरो राख्दै मेरो भनाइलाई बिचमा चाहेँ। धन्यवाद, अभिवादन।
माननीय गङ्गा कुमारी बेलवासे।
सम्माननीय अध्यक्ष महोदय, यो विधान व्यवस्थापनको लागि केही व्यवस्थाहरू गर्न जरुरी छ र विगतमा आइरहेका विधेयकहरू त्यति विधि सङ्गत भइरहेका छैनन् भन्ने कुराहरू विधान समितिमा लामो समयदेखि उठ्यो र त्यही अनुसार छलफल पनि भयो र विधान समितिले सुझाव पत्र पनि कानुन मन्त्रालयलाई पठायो र यहाँ प्रत्यायोजित व्यवस्थापन समितिको कुरा उल्लेखै भइरहेको छ। विधान समितिमा पनि त्यही ढङ्गले हामीले पत्राचारै गरेर कानुन मन्त्रालयले यसमा जवाब पठाएको थियो र दिगो विकास तथा सुशासन समितिले पनि पत्राचार गरेको, निर्देशन गरेको हामीले देखेका छौँ र सरकार समितिमा पनि यो विषय उठिराखेको भएको हुनाले राष्ट्रिय सभाका चारैवटा समितिले यसरी यसलाई विधान तर्जुमा गर्दाखेरि सुरुदेखि नै छलफल होस्, सहभागिता होस्, आर्थिक टिप्पणी होस्, सैद्धान्तिक टिप्पणी त्यहीँ उल्लेख गरेरै आओस् भन्ने कुराहरू पटक पटक उठाइराखेको थियो र प्रत्यायोजित अधिकारहरू धेरै हुने, विधेयकभन्दा ठुलो प्रत्यायोजित कानुनहरू बन्ने र त्यही अनुरूप देश चलिराखेको जस्तो, कानुन लागू भइराखेको जस्तो जुन समस्याहरू देखा परेको थियो, त्यसले गर्दाखेरि यो विधेयकको जरुरी थियो, आवश्यकता थियो र त्यो सबै समितिहरूले पनि पटक पटक आफ्ना सुझाव, निर्देशन र चाहिँ निर्णयहरू पठाउनु भएको थियो। यसै अनुरूप यो विधेयक आएको छ र यसमा सबैको संलग्नता छ। हामी राष्ट्रिय सभाको लगभग सबैको सहमति छ र यहाँ यी नियमहरू, यी विनियमहरू चाहिँ प्रत्यायोजित व्यवस्था गर्न नपाइने भनेर 12वटा बुँदामा त्यसको व्यवस्था गरिएको छ। हामी छलफल गर्नेछौँ र यो सैद्धान्तिक छलफल भएको हुनाले यसमा सबै कुराहरू राख्न सकिने कुरा पनि भएन। चेकलिस्ट बनाउनु पर्ने, सैद्धान्तिक टिप्पणीहरू, व्याख्यात्मक टिप्पणीहरू, प्रत्यायोजित व्यवस्था सम्बन्धी टिप्पणी र आर्थिक टिप्पणीहरू पनि त्यसमा व्यवस्था गरेर आउनुपर्ने भन्ने कुराहरू हामीले निर्देशन गरेका थियौँ र त्यसरी नै उहाँहरूले पनि जवाब पठाउनु भएको थियो। त्यसो हुँदाखेरि यसलाई अझै परिमार्जित गरेर राम्रो बनाउनेछौँ र अबका कानुनहरू यसै अनुरूप अगाडि बढ्नेछन् र विधेयक तर्जुमा गर्दाखेरि, छलफल गर्दाखेरि हामीलाई एउटा सहजता हुनेछ भन्ने कुराहरू म राख्न चाहन्छु। अर्को कुरा के हो भने हामीले कसरी बनेका छन् प्रदेशहरूमा कानुनहरू कसरी बनाइएको छ, स्थानीय तहमा कानुनहरू कसरी बनाइएको छ भनेर स्थलगत अनुगमनहरू गरेका छौँ। त्यसो गर्दाखेरि केही समस्याहरू भएका छन्। त्यसो गर्दा यसले एउटा सिस्टममा तिनैवटा चाहिँ विधेयक निर्माणका तहहरूलाई एउटा सुसूचित गर्नेछ, सिस्टममा लैजानेछ र सहजता हुनेछ भन्ने कुराहरू म राख्न चाहन्छु र यसमा भएका समस्याहरूको बारेमा छलफल गर्नेछौँ र परिमार्जित गरेर अझ यसलाई व्यवस्थित र राम्रो बनाउनेछौँ भन्ने कुराहरू राख्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
माननीय डाक्टर विमला राई पौड्याल।
अध्यक्षज्यू, सम्माननीय अध्यक्षज्यू, हामीले युजुअली भन्ने गरेको चाहिँ नेपालमा कानुन प्रशस्तै छन्, कानुन त राम्रा पनि छन्, कार्यान्वयनमै समस्या हो भनेर भन्ने गरे हो। तर राष्ट्रिय सभामा आएर काम गर्दाखेरि थाहा भयो हाम्रो कानुन बन्ने प्रक्रियामा पनि समस्या छ। अनि कानुन बन्ने प्रक्रियामा समस्या भइसकेपछि बनेका कानुनमा समस्या हुने भए, कानुनमा समस्या भइसकेपछि कार्यान्वयनमा समस्या हुनु त भइहाल्यो। यो अनुभव गर्ने क्रममा हामीले त अनुभव गऱ्यौँ नै, नेपाल सरकारको नीति अनुसन्धान प्रतिष्ठानले एउटा अध्ययन गर्यो। त्यो अध्ययनले के भन्छ भने नेपालमा नीति अनुसार कानुन बन्दैन, कानुन अनुसार नियमावली बन्दैन, नियमावली अनुसार कार्यान्वयन हुँदैन। त्यो भएर यो टुटेको जिगज्याग, यो टुटेको धागो चाहिँ नीति अनुसन्धान प्रतिष्ठानको एउटा अध्ययनले देखाएको छ। त्यो सँगसँगै हामीले भोग्यौँ, हामीले देख्यौँ, हामीले सुन्यौँ, सरोकारवालाहरूसँग छलफल नगरिकन कानुन बन्छ, जसले गर्दाखेरि त्यो कानुनको अपनत्व पनि हुँदैन, कार्यान्वयन पनि हुँदैन। अनि धेरै सरोकारवालाहरू जब राष्ट्रिय सभाको समितिमा हामी जान्छौँ छलफल गर्नको लागि कानुनको, त्यति बेला आएर आफ्ना गुनासाहरू, आफ्ना प्राथमिकताहरू राख्नुहुन्छ, जति बेला झन्डै ढिला भइसकेको हुन्छ। योजना बिना विधेयक आउँछन्, जसले गर्दाखेरि चाहिँ हामीलाई कहिलेकाहीँ बिजनेस नभएर हाम्रो बैठक बस्न पाउँदैन, कहिलेकाहीँ यति धेरै विधेयकहरू एकैचोटि आउँछन् अनि हामीले छलफलै नगरिकन पास गर्नुपर्ने अवस्था पनि आउँछ। यस्तो पनि हामीले भोग्यौँ। र त्यो सँगसँगै हामीले धेरै कुराहरू, सारभूत कुराहरू विधेयकमा नआउने, प्रत्यायोजन गरिने र प्रत्यायोजन गरेको कुराहरू सरकारको मुड अनुसार फरक हुने र त्यसपछि जनताले धेरै पछि थाहा पाउने, परिवर्तन भइरहने यस्ता खालको समस्याहरू पनि हामीले देख्यौँ। र यस्ता समस्याहरूलाई समाधान गर्नुपर्छ, विधेयक बनाउने जुन प्रक्रिया छ त्यो प्रक्रियामै परिवर्तन गर्नुपर्छ भन्ने छलफल विभिन्न चरणमा भएको हो र त्यही अनुसार हाम्रो प्रत्यायोजन विधेयक सम्बन्धी हाम्रो समितिले यो प्रस्ताव चाहिँ यो सुझावसहित नेपाल सरकारलाई पठाएको र नेपाल सरकारले त्यसलाई अमल गरेर यो विधेयक यहाँ हामीसँग आएको छ। यसमा एकदमै धेरै म सैद्धान्तिक रूपमा समर्थन जनाउँछु र नेपाल सरकारलाई यसमा धन्यवाद पनि दिन चाहन्छु। यसमा कानुन प्रक्रियामा अहिले विद्यमान थुप्रै चुनौतीहरू सम्बोधन गर्ने क्रममा मुख्य गरिकन तीन चारवटा कुरामा चाहिँ मलाई ध्यान दिन मन लागेको छ। एउटा भनेको कानुन निर्माण प्रक्रियामै सरोकार र विज्ञहरूसँग छलफल गरिनुपर्छ र छलफल गरेर आइसक्यो भने उहाँहरूको गुनासो, उहाँहरूको प्राथमिकताको सम्बोधन हुन्छ, जसले गर्दा कानुनको अपनत्व पनि बढ्छ र प्रभावकारी रूपमा कार्यान्वयन पनि हुन्छ। प्रदेशसँग सम्बन्धित विषयहरूमा प्रदेशका विभिन्न निकायहरूमा छलफल हुनुपर्छ। त्यो छलफल नगरिकन आएको कानुन अहिलेको सङ्घीयताको मर्मलाई नबोक्ने खालको हुन्छ, जसले गर्दाखेरि कार्यान्वयनमा फेरि पनि समस्या हुन्छ। प्रत्यायोजित अधिकार सकेसम्म मिनिमम राख्नुपर्छ, सारभूत कुराहरूमा संसदले आफै निर्णय गर्नुपर्छ र कानुनको क्यालेन्डर बनाउनुपर्छ। अनिवार्य रूपमा यो वर्षमा हामी यो यो विषयमा कानुन बनाउँछौँ भनेर, जसले गर्दाखेरि हामी सांसदको काम पनि प्रभावकारी हुन्छ, किनभने हामीले पनि त्यो अनुसार योजना बनाउन सक्छौँ। त्यो भएर यी कुराहरू चाहिँ यो मस्यौदामा परेका छन्, जुन अति नै महत्त्वपूर्ण छन्। अब मलाई एउटै कुरा के भन्न मन लागेको छ भने जसले यहाँ दर्ता गर्नुहुन्छ राष्ट्रिय सभा र प्रतिनिधि सभामा, यो दर्ता गर्ने क्रममा एउटा चेकलिस्टै बनाएर आउनु पर्यो कि यो यो विषयहरू यसमा गरिएको छ भनेर चेकलिस्ट बनाएर आएर चेकलिस्टको आधारमा मात्रै दर्ता गर्ने प्रक्रिया हामीले गऱ्यौँ भनेदेखि त्यसमा चाहिँ यसको पनि कार्यान्वयन, किनभने फेरि पनि कानुन बन्ने कार्यान्वयन नहुने हाम्रो अहिलेको परिपाटीमा यसको पनि कार्यान्वयनमा हामीलाई मद्दत पुग्छ र त्यसपछि सांसदको काम नै प्रभावकारी हुन्छ। त्यसले गर्दा यो हाम्रो काम प्रभावकारी बनाउनको लागि आएको विधेयक हो, यसमा हामी छलफल गर्छौँ र यसलाई चाहिँ सक्दो छिटो पारित गर्छौँ भनेर सरकारलाई हामीले भन्न पनि चाहन्छौँ। धन्यवाद।
माननीय दिलकुमारी रावल थापा पार्वती।
सम्माननीय अध्यक्ष महोदय, प्रस्तुत विधान व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 राष्ट्रिय सभामा प्रस्तुत भएको छ। म स्वागत गर्न चाहन्छु। कानुन बनाउने थलो संसद लामो समय बिजनेस नपाएर, विधेयक नभएर बस्नु परेको परिस्थितिमा विधान व्यवस्थापनकै सन्दर्भमा यो विधेयक आएको छ। यो हामी सबैलाई थाहा छ, कानुन चाहिँ कार्यान्वयनको लागि हो, तर हामीले बनाएको कानुन कार्यान्वयनमा धेरै समस्याहरू पनि झेल्दै आएका छौँ र कानुन चाहिँ सरकार पक्षहरूको सहभागिता नहुने र सरकारले प्रस्तुत गरेपछि सकेसम्म संशोधन कम गर्न परे हुन्थ्यो, संशोधन गर्न नपरे हुन्थ्यो भन्ने धारणा सरकारको हुने, यसले गर्दा पनि कानुन कार्यान्वयनमा समस्याहरू देखिरहँदा र सारवान विषयमा राख्नुपर्ने कुराहरू चाहिँ प्रत्यायोजितमा जाने कारणले गर्दा पनि समस्याहरू थियो। यो विधेयक आइरहँदा मलाई लाग्छ धेरै कुरा यसले व्यवस्थापन गर्छ। हामीले चाहिँ कानुनको प्राथमिकताकरण अहिले विषयहरू उठिरहेको छ। हामी सरकारवाला पक्षहरू कानुन निर्माणमा सहभागिता सुरु नै मस्यौदा विधेयकमै जब मन्त्रालयमा छलफल हुन्छ त्यति बेला नै कसका लागि कानुन बनाउने हो त्यो पक्षसँग छलफल गर्यो भने पछि समस्याहरू आउँदैन। अहिले जति पनि विधेयकमा अहिले समस्याहरू आएको छ, चाहे शिक्षा विधेयक होस्, चाहे निजामती सम्बन्धी विधेयक होस्, यो सबै चाहिँ सरकारले सुरुमै विधेयक उत्पत्ति हुँदा नै सरकारले नै मस्यौदामै छलफल नगरी कुराहरू, अर्को चाहिँ विज्ञहरूसँगको छलफलका कुराहरू, सरकारवालाहरूसँगको छलफलका कुराहरू चाहिँ यो जति हामी व्यवस्थित गर्छौँ त्यति हामी समृद्ध कानुन बनाउन सक्छौँ। यो विधेयक मलाई लाग्छ हामीले अलि चाँडै धेरै अगाडि ल्याउन सकेको भए यसमा यो विधिमा रहेर हामीले धेरै राम्रो कानुनहरू बनाउन सक्थ्यौँ र कार्यान्वयनमा पनि जान सक्थ्यौँ। भएका ढिलै भए पनि यो आएको छ, म स्वागत गर्न चाहन्छु। अब यसमा चाहिँ धेरै राम्रा कुरा सैद्धान्तिक रूपले राम्रा पनि छन्। एउटा चाहिँ विधायन व्यवस्थापनको कुराहरू छ भने अर्को प्रत्याजित व्यवस्थापन, कति कुरा हामी चाहिँ धेरै कुराहरू हामीले ऐनमा व्यवस्थापन नगर्दाखेरि प्रत्याजित गर्दाखेरि आज संसदले बनाएको ऐनको विपरीत नियमावलीहरू बन्ने, त्यसले गर्दा चाहिँ कानुन कार्यान्वयनमा समस्याहरू भइरहेको छ र त्यो व्यवस्थित पनि छैन। संसदले बनाएको कानुन चाहिँ आम नागरिकलाई जानकारीमा हुन्छ भने प्रत्याजित विधानहरू चाहिँ आम रूपमा जानकारी हुँदैन, नागरिकलाई सूचना पनि प्रसारण हुँदैन। यसले गर्दा पनि कार्यान्वयनमा चाहिँ समस्याहरू देखिरहेको परिस्थितिमा यसले चाहिँ विधायन र प्रत्याजितको सन्दर्भ पनि व्यवस्थित गरेको छ। अझ मलाई व्यक्तिगत रूपमा लागेको त विधायन व्यवस्थापनको छुट्टै र प्रत्याजित अधिकार व्यवस्थापनको छुट्टै गरेको भए पनि अझ यसलाई स्पष्टता आउँथ्यो, तर दुइटैलाई जोडेर आएको छ, केही छैन। यसलाई जोडेर आउँदा पनि विधायन व्यवस्थापनको यसका प्राथमिकताका कुराहरू, आवश्यक कानुन चाहिँ आवश्यकता र औचित्यका कुराहरू अहिले यहाँ विषय उठिसकेको छ। कानुन चाहिँ हफाजाडमा आउने चाहिँ कसैलाई मन लाग्यो त्यसरी आउने अवस्थालाई अन्त्य गर्नको लागि पनि एउटा क्यालेन्डर सिस्टममा आवश्यकता र औचित्यमा अझै कानुन निर्माण चाहिँ अनुसन्धानमा आधारित भएर अहिले चाहिँ हाम्रा कानुनहरू चाहिँ धेरै पुराना कानुनहरू पनि छन् र हामी कानुन संशोधनमा गइरहँदाखेरि त्यसको आवश्यकता औचित्य पुष्टि गर्न नसक्ने, हामी चाहिँ एउटा अनुसन्धानमा आधारित भएर यो विद्यमान रहेका कानुन यो कारणले संशोधन गर्नु पर्यो अथवा यो विषयमा चाहिँ नयाँ कानुन निर्माण गर्दाखेरि चाहिँ हामी अनुसन्धानमा आधारित नभइरहेको अवस्था पनि छ। यसले चाहिँ सरकारले कम्तीमा नि हामीले निर्माण गर्ने कानुनहरू चाहिँ अध्ययन अनुसन्धानमा आधारित हुनु पर्यो र हामीले निर्माण गरेका कानुनहरू कानुन अनुसार चाहिँ बन्ने नियमावलीहरू कार्यविधिहरू चाहिँ व्यवस्थित हुनु पर्यो, रेकर्ड हुनु पर्यो र यो आम नागरिकको लागि जानकारीमा जानु पनि परिस्थिति एकदम खड्किरहेको परिस्थितिमा यी कुराहरूलाई समेटेर चाहिँ विधेयक आएको छ। यो सैद्धान्तिक रूपले चाहिँ म स्वागत गर्न चाहन्छु। दफावार छलफलमा जाँदा अझै धेरै कुराहरू यहाँ संशोधन गर्नुपर्ने प्रावधानहरू हामीले देखेका छौँ। यो संशोधनमा चाहिँ यी कुराहरू समावेश गरेर यसलाई समृद्ध बनाउने सवालमा मन्त्रीज्यू, मान्य मन्त्रीज्यूले ध्यान दिनुहुनेछ र यसलाई समृद्ध बनाउनको लागि एकदम धेरै व्यापक छलफल हुनेछ र साँच्चै हामीले संविधान अनुकूल बनाउनु पर्ने कानुन अथवा आवश्यकता र औचित्यपूर्ण कानुन बनाउने कुरा, कानुन कार्यान्वयन गर्ने कुरा र सारवान जति पनि विषय छन् सारवान विषयहरू ऐनमा व्यवस्थित गर्नुपर्ने कुरा र कार्यविधिलाई व्यवस्थित गर्ने कुरा र कार्यान्वयनमा जाने कुरालाई ध्यान दिनुपर्छ भन्दै आफ्नो भनाइ राख्छु। धन्यवाद।
माननीय माया प्रसाद शर्मा।
सम्माननीय अध्यक्ष महोदय, हामी विधेयक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक पक्षमा छलफल गर्न गइरहेका छौँ। यो विधेयकलाई म स्वागत गर्न चाहन्छु। यो विधेयक हाम्रो प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको मिति 2080 6 महिना 6 गतेमा बसेको बैठकको निर्णयको विधेयकको मस्यौदा उप छलफल गरी अगाडि बढाउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई सुझाव दिएको थियो। आज त्यही विधेयक राष्ट्रिय सभामा छलफलका लागि पेश गर्नुभएकोमा मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अध्यक्ष महोदय, पहिलो कुरा सङ्घीय संसदमा विधेयक कति आए, कति आउन बाँकी छन्, कति संसदमा पारित भई ऐनको रूपमा लागू भयो भन्ने कुरा क्यालेन्डर बनाउन अवसर प्राप्त हुने कुरा देखिन्छ। प्रत्यायोजित प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रत्यायोजित विधायन अध्ययन विधायनको व्यवस्था हुने छुट्टा छुट्टै समितिहरू छन्। राष्ट्रिय सभाको नियमावली 75 को नियम 153 को कमा प्रत्यायोजित व्यवस्थापनका विषयमा 10वटा बुँदामा उल्लेखित गरे अनुसार कानुन बने नबनेको स्पष्ट हुने कुरा यसले झल्काउँछ। सङ्घीय संसदबाट निर्माण हुने कानुनहरूलाई गुणस्तरीय बनाई कानुन निर्माणमा एक रूपता कायम गर्न, जारी भएका ऐनहरूको व्यवस्थित अभिलेख राख्न, प्रत्यायोजित विधायनको निश्चित मापदण्ड तोक्न, ऐनबाट प्रत्यायोजित अधिकार प्रयोग गरी नेपाल सरकार र अन्य निकायहरूले मूल ऐनको उद्देश्य अनुरूप भए नभएको यो विधेयकको जाँच गर्न व्यवस्थित अभिलेख राख्न यो विधेयकको महत्त्वपूर्ण भूमिका रहेको छ, रहनेछ। संसद र ऐन कार्यान्वयन गर्न आवश्यक अन्य कानुनी दस्तावेजहरू, नियमावली, विनियमावली, कार्यविधि आदेश, कार्यकारी आदेश, गठन आदेश, निर्देशिका, कानुन बमोजिमको अख्तियारी, प्रयोग गरिएको सूचना, कार्यविधि, मापदण्ड पनि रहेका छन्। यी सबै व्यवस्थित गर्न र प्रत्यायोजित अधिकार सही ढङ्गले प्रयोग गर्न यो विधेयकले निकै महत्त्व राख्ने देखिन्छ। यो विधेयकले नेपालको संविधान 2072 मा 308 धारा छन् र 221 ठाउँमा कानुन बमोजिम भन्ने उल्लेख छ भने कानुन बमोजिम भन्ने 36 ठाउँमा छ र सङ्घीय कानुन बमोजिम भन्ने 119 ठाउँमा छ। यी सबै काम हामी विधेयकहरूले पुरा गर्नुपर्ने देखिन्छ। त्यसैले यस विधेयकले नेपाल सरकार कानुन तथा संसदीय मामिला मन्त्रालयले यी विधेयकहरू कानुन बनाउनका निमित्त ल्याउनका निमित्त विशेष पहल गर्नेछ। यसैले यो विधेयक विशेष गरेर हाम्रो दुईवटा विषयहरू फरक फरक बनाउँदा पनि ठिकै हुन्थ्यो, तर पनि के देखिन्छ भने विधायनको व्यवस्थापन गर्न र प्रत्यायोजित अधिकारहरूलाई व्यवस्थित गर्न, व्यवस्थापन गर्नका निमित्त जसरी आएको छ, यसले यहाँ भएका कानुनहरूको व्यवस्थापन गर्नमा अति महत्त्व राख्नेछ। फेरि पनि यो विधेयकका निमित्त विशेष पहल गर्नुहुने तत्कालीन सभापतिज्यू लगायतका तत्कालीन समितिका सदस्यज्यूहरू र अहिले तत्कालका हिसाबले हामीले यो विधेयकका निमित्त छलफलको लागि मन्त्रीज्यूलाई पत्र पनि पठाएका थियौँ। त्यो त्यसै दिनमा अब एउटा दुर्घटना भयो नेपालका निमित्त। हाम्रो राष्ट्रिय संविधान सभाका अध्यक्ष, प्रतिनिधि सभाका सदस्य माननीय सुभाष नेम्वाङको देहावसान भयो। त्यसकारणले त्यो हामीले स्थगित गरेका थियौँ। पत्रकै आधारमा बुझेर छिटोभन्दा छिटो ल्याइदिनुको भएकोमा म फेरि पनि मन्त्रीज्यूलाई हार्दिक बधाई दिँदै, धन्यवाद दिँदै मेरा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय बिना पोखरेल।
यो नेपालमा पहिलो पटक बनेको यो विधायन सम्बन्ध व्यवस्थापन गर्ने विधेयक बनेको विधेयकको सैद्धान्तिक छलफलमा हामी छौँ। सर्वप्रथम त ढिलै भए पनि यो विधेयक संसदमा दर्ता हुन आएको छ। यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। विधायन सम्बन्धी कार्यलाई व्यवस्थित बनाउने कानुनका अभाव पहिलेदेखि नै खड्किरहेको थियो। अब यो विधेयकले कानुन निर्माण कार्यलाई व्यवस्थित बनाउनेछ भन्ने अपेक्षा रहेको छ। अलिकति म यस सन्दर्भमा यस सभामा दर्ता भएको विधेयकमाथि सैद्धान्तिक रूपमा केही विषयवस्तु राख्न अनुमति चाहन्छु। विधेयकको दफा 1 उपदफा 2 मा यो ऐन प्रमाणीकरण भएको मितिले 30 दिनदेखि प्रारम्भ हुनेछ भनिएको छ। यो राम्रो पक्ष हो। तथापि मेरो जिज्ञासा के हो भने दफा 4 को उपदफा 1 मा सम्बन्धित मन्त्रालयले विधेयकको अवधारणा पत्र तयार गर्दा नेपाल सरकारले निर्धारण गरे बमोजिमका विवरण समावेश गरी विधेयक तर्जुको अवधारणा पत्र तयार गर्नु पर्नेछ भनिएको छ। यो अलि मिलेन कि यही विधेयकमा के कस्ता विवरण समावेश गर्नुपर्ने हो, खुलाउनु पर्ने हो कि अथवा नेपाल सरकारले नियमावलीमा यी विषय समेट्छ या कसरी यसलाई मूर्तता दिन सकिन्छ, त्यतातिर सोच्ने हो कि? विधेयकको दफा 2 जमा नर्म्स भन्ने शब्द प्रयोग भएको छ। यसलाई हटाउन पर्छ कि नर्म्सको नेपाली अनुवाद मापदण्ड हुन्छ, जुन अगाडि नै आइसकेको छ। नेपालीमा उल्था गर्न सकिने शब्दहरूलाई नेपालीमा नै राख्ने र नेपाली शब्दमा नभएमा र बुझ्न बुझाउन नसकिने यस्तो भएमा मात्रै अन्य भाषाको प्रयोग गर्दा उपयुक्त हुन्छ। सामान्यतः यही मान्यता राखेर शब्दको प्रयोग गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ।
दफा 6 मा सरोकारवालाहरूलाई सहभागी गराउनु पर्ने विषय राखिएको छ, जसले जुन व्यक्ति वा समूहको हित संरक्षण र नियन्त्रणका लागि कानुन बनाइन लगाइएको हो तिनीहरूलाई नै कानुन निर्माणको चरणमा समावेश गराइँदा भोलि कार्यान्वयनमा आउन सक्ने समस्याहरूको बारेमा अग्रिम सूचना पाउन सक्ने पक्ष एकातिर रहन्छ भने अर्कोतिर सरोकारवालाहरूलाई पनि आफ्नै उपस्थितिमा बनाइएको कानुनप्रति अपनत्व बढ्छ र कानुन कार्यान्वयनमा सहजता उत्पन्न हुन्छ। विधेयकको दफा 21 मा तर्जुमा सहमति लिने विषय समावेश गरिएको छ। उक्त दफाको उपदफा 1 ग मा गठन आदेश र 1 घ मा गठन आदेश अन्तर्गतका विकास समितिले बनाएको नियम भन्ने व्यवस्था गरिएको छ। अलिकति मैले आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यको बुँदा नम्बर 360 स्मरण गर्न चाहे। सरकारी निकायहरूबाट सम्पादन हुने कार्यहरूमा रहेको दोहोरोपन हटाउन र क्षेत्राधिकारको अन्यल अन्त्य गर्न विकास समिति ऐन 2013 अन्तर्गत गठित समिति र प्रतिष्ठान खारेज गरिनेछ। तिनै तहको स्थानीय संरचनाबाट सम्पादन हुने नियमित कार्यका लागि नयाँ संरचना खडा गरिने छैन भनिएको छ। कतै यो दफा भविष्यमा सरकारको विकास समिति खारेज गर्दै जाने नीति विरुद्ध प्रयोग हुने हो कि भन्ने मेरो प्रश्न हो। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। कानुन मैले जानेको छैन भनेर कोही पनि उम्कँदैन। तसर्थ प्रत्यायोजित विधानको दर्ता कानुन मन्त्रालयले गर्ने र नेपाल राजपत्रमा प्रकाशनको लागि पठाउने व्यवस्था जायज छ। तर विधेयकको दफा 24 को उपदफा 6 मा कानुन मन्त्रालयले प्रत्यायोजित विधानको दर्ता कार्य विद्युतीय माध्यमबाट समेत गर्ने व्यवस्था मिलाउन सक्नेछ भनिएकोमा नेपाल राजपत्रमा कस्ता खालका प्रत्यायोजित विधान प्रकाशित हुने हुन् र सो बाहेकका प्रत्यायोजित विधानको विद्युतीय प्रति कानुन मन्त्रालयले अनिवार्य रूपमा राख्ने व्यवस्था मिलाउनु पर्नेछ। विधेयकको दफा 27 मा रहेको कानुनी मान्यता नअपनाउने यस ऐन बमोजिम प्रकाश नगरेको प्रत्यायोजित विधानले प्रकाशन नभएसम्म कानुनी मान्यता पाउने छैन र त्यसले विधान।
माननीय गोपाल प्रसाद भट्टराई। माननीय गोपाल भट्टराई।
सम्माननीय अध्यक्षज्यू, यो विधेयक लामो समयदेखि हामी छलफल चलाएका थियौँ। त्यो छलफल आज मूर्त रूपमा आएको छ। यसको छलफलको सँगसँगै हामीले प्रत्यायोजित विधान तथा सरकारी आश्वासन समितिले सुरु गरेको छलफललाई विधान समितिले पनि आफ्नै किसिमले सुरु गरेको थियो र त्यो छलफलमा एकरूपता ल्याएर हामीले खास गरेर प्रत्यायोजित समितिले एउटा ड्राफ्ट नै बनाएर प्रस्तुत गरेका थियो। त्यो ड्राफ्टलाई आधार मानेर यो आएको हुनाले हामीले हाम्रो समितिले गरेको कामको एउटा पाटो सम्पन्न भएको छ भन्ने मलाई लागेको छ। यसको लागि माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। खास गरेर यो कानुनमा अहिले देखिएका समस्याहरू भनेको एउटा कानुन बनाएको छ, कानुन एउटा सैद्धान्तिक जस्तो, त्यसबाट सिर्जित अरू नियम, नियमावली, आदेश, गठन आदेश आदि इत्यादि यिनीहरू चाहिँ मूल कानुन जस्तो भएर आएको अवस्था अहिलेको अवस्था हो। हामी विभिन्न चरणमा यसका अनुगमन गर्ने क्रममा हामीले गठन आदेशलाई आधार मानेर पनि नियमावलीहरू, कानुनहरू बनेका, नियमावली विनियमहरू बनेका भेटाइयो। त्यसो भएर यसरी एकदम बेलगाम बेलगाम कानुनलाई प्रयोग गरेको अवस्था अहिलेको अवस्था हो। यो अवस्थालाई हामीले भेटाएका करिब 200-250 कति भेटिया छन्, त्योभन्दा कति एउटा चाहिँ त्यो सञ्जालै छ। एउटा अहिले हेर्दाखेरि हामीले त्यो सञ्जाललाई तोड्नको निम्ति पनि यो गलत तरिकाले नियमावलीहरू, कार्यादेशहरू, कार्यविधिहरू बनाउने कुरा रोक्नुपर्छ भन्ने नै हो। खास गरेर कानुन बनिसकेपछि कानुनमै नियमावली बनाउनु पर्ने बुँदाहरू तोक्नुपर्ने कुरा यो ऐनले ल्याएको छ, यो विधेयकले ल्याएको छ। त्यसो हुँदाखेरि त्यो चाहिँ जायज छ। त्यसो नगरिकन नगर्ने हो भने सबै कानुनहरूमा छिद्रहरू खोजेर त्यहाँ चाहिँ नियमावलीहरू, कार्यादेश, कार्यविधिहरू आदि इत्यादि बनाएर काम चलाउने, काम गर्ने, आफू अनुकूल बनाउने परम्परा चाहिँ रहिआएको छ अहिलेसम्म। अब यसलाई रोक्नको निम्ति यो असाध्यै प्रभावकारी बनाउनुपर्छ, प्रभावकारी रूपले कार्यान्वयन गराउनुपर्छ। यता यो खास गरेर कानुन बन्ने जनताले थाहा नपाउने, कानुन बन्छन् जनस्तरबाट चाहिँ त्यसको जानकारी प्राप्त हुँदैन। त्यसो भएर जनसहभागिताको जुन कुरो छ यो असाध्यै राम्रो कुरो छ। यो जनसहभागिता भनेको सामान्यतया यसो सार्वजनिक गरिदिएर मात्रै हुँदैन। त्यो खालका लाइन एजेन्सीहरू जो जो त्यससित सरोकार राख्छन् उनीहरूलाई चाहिँ सहभागी गराउने कुरा प्रमुख कुरा हो। त्यसो भएर त्यसतर्फ यो उसले यो विधेयकले ध्यान दिएको छ। यसको निम्ति पनि म यो विधेयकप्रति समर्थन जनाउँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
माननीय सदस्यहरू, विधायन सम्बन्धी विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, वास्तवमा आज यो जुन विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सन्दर्भमा सैद्धान्तिक छलफलमा यहाँ 11 जना माननीय सदस्यज्यूहरूले आफ्नो धारणा राख्नुभएको छ। धारणा राख्ने क्रममा माननीय सदस्यज्यूहरूले सबैले यस सन्दर्भमा धन्यवादै दिनुभएको छ, स्वागत गर्नुभएको छ, समर्थन गर्नुभएको छ र सुझावहरू दिनुभएको छ। त्यस कारणले गर्दाखेरि एकै मुष्टमा म अध्यक्ष महोदय मार्फत सबै माननीय सदस्यज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र खासै चाहिँ नि यहाँ मैले अघि नै भनिसकेँ, सुझावहरू आएका छन्। ती सुझावहरूको सन्दर्भमा पछि फेरि बसेर सल्लाह गरौँला। सम्माननीय अध्यक्ष महोदय, ऐन लागू हुने विषय, प्रत्यायोजित विधायनका सीमाहरू, विधायनको अभिलेख तथा प्रकाशन सम्बन्धी विषयका सम्बन्धमा प्रचलित कानुनमा केही व्यवस्था गरिएको भए तापनि विधान तर्जुमा प्रकाशन र अभिलेख व्यवस्थापनको कार्यलाई व्यवस्थित गर्ने छुट्टै र स्पष्ट कानुनी व्यवस्था नरहेकोले सङ्घीय संसदमा पेश हुने विधेयकलाई गुणस्तरीय बनाई कानुन निर्माणमा एकरूपता कायम गर्ने, जारी भएका ऐनको व्यवस्थित अभिलेख राख्ने, प्रत्यायोजित विधायनको सीमा तोक्ने, ऐनबाट प्रत्यायोजित अधिकार प्रयोग गरी नेपाल सरकार वा अन्य निकायले बनाउने प्रत्यायोजित विधायन मूल विधायनको उद्देश्य विपरीत भए नभएको जाँच गर्ने, जारी भएका प्रत्यायोजित विधायनको व्यवस्थित अभिलेख राखी प्रकाशन गर्ने लगायतका विधायन व्यवस्थापन सम्बन्धमा स्पष्ट व्यवस्था गर्नका लागि विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तयार गरिएको छ। साथै यस विषयमा ऐन निर्माण गर्न राष्ट्रिय सभाको प्रत्यायोजित विधान तथा सरकारी आश्वासन समितिबाट मिति 2078 6/6 मा नेपाल सरकारलाई निर्देशन भएको कुरा सर्वविदितै छ। उल्लेखित निर्देशन बमोजिम सरकारवालाहरूसँगको छलफलबाट प्राप्त सुझाव समेतलाई समेटी यो विधेयक तयार गरिएको निवेदन गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, यस विधेयकमा सरकारी विधेयकको रूपमा सङ्घीय संसदमा पेश गरिने विधेयकको प्राथमिकता क्रमसहित वार्षिक कार्यतालिका निर्धारण गरी सङ्घीय संसदमा पठाउनु पर्ने व्यवस्था गरिएको छ। यसबाट सङ्घीय संसदमा पेश हुने सरकारी विधेयक वार्षिक कार्यतालिकामा आधारित भई नियमित रूपमा सङ्घीय संसदमा पेश हुने र सङ्घीय संसदको विधायकी कार्यलाई वस्तुनिष्ठ, प्रभावकारी र अनुमानयोग्य बनाउन सहयोग पुग्नेछ। यसका साथै विधेयकमा प्रत्यायोजित विधायनको तर्जुमा, सीमा, स्वीकृति, प्रकाशन तथा अभिलेख व्यवस्थापनका विषयमा स्पष्ट र यथेष्ट व्यवस्था गरिएको छ। यसबाट ऐनको अधिकार प्रयोग गरी जारी हुने प्रत्यायोजित विधानको सीमा निर्धारण भई त्यस्ता विधानहरू ऐनको उद्देश्य र दायराभन्दा बाहिर गई तर्जुमा हुने प्रवृत्ति अन्त्य हुने देखिन्छ। प्रस्तुत विधेयकले सरोकारवाला र आम नागरिकसँगको छलफल तथा परामर्शलाई समेत कानुनी रूपमै अनिवार्य गर्न खोजिएको छ। यसबाट विधेयकप्रति सरोकारवालाको अपनत्व सिर्जना हुन जाने विश्वास लिएको छु। सम्माननीय अध्यक्ष महोदय, अन्त्यमा सबै किसिमका विधानको तर्जुमाको प्रक्रिया र सीमा निर्धारण तथा विधानको अभिलेख तथा प्रकाशन सम्बन्धमा विस्तृत व्यवस्था गरी विधिको शासनलाई थप सुदृढ गराउने उद्देश्यले तयार गरिएको विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्मानित सदनबाट अझ समृद्ध बन्ने विश्वास लिएको छु र माननीय सदस्यज्यूहरूलाई सम्माननीय अध्यक्ष महोदय मार्फत फेरि पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, विधायन सम्बन्धी विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म विधान सम्बन्धी विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधान सम्बन्धी विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, विधान सम्बन्धी विधेयक 2080 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने माननीय सदस्यहरूले राष्ट्रिय सभा नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखामा संशोधन प्रस्ताव दर्ता गर्न सक्नुहुने बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2080 साल असोज 23 गते मङ्गलबार बिहान 11:01 बस्ने गरी यो बैठक स्थगित हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।